आज म एउटा मेवाको हलुवा बनाउँछु। मेवा मैले छिलेँ, अब यसलाई मैले ग्रेट गर्छु। मैले यसलाई गुडा पनि गरिसकेँ, अब म यसलाई पकाउँछु। अब मैले कराई पनि बसाएँ, अब म घिउ हाल्छु। अब मैले कराई पनि बसाएँ, अब म घिउ हाल्दैछु। अब म किसमिस भाज्छु। अब म यसलाई भाज्छु मेवालाई, यो गुडा मेवा। अब एकछिन म चलाउँछु। अब मैले 5 मिनट भाज्छु, यसलाई रातो रातो गर्छु। भाजाइ कम्प्लिट भयो। अब म चिनी हाल्दैछु आधा बाटी। त्यहाँबाट अब एकछिन चलाउँछु। मैले लिएको छु 3 पुवा दुध। अब म दुध हाल्दैछु। किसमिस हाल्दैछु, अघि नै भाजेर राखेको थिएँ, किसमिस हाल्दैछु। इलायची कुटेको थिएँ मैले, इलायची हालेँ। म अब एकछिन चलाउँछु। यो एकछिन पानी सुकाउँछु। दुध उब्लिँदैछ, अब यसलाई सुकाउँछु म। मैले यो मेवाको हलुवामा काजु दिएको छैन, हजुरले काजु पनि दिन सक्नुहुन्छ यसमा। यसरी चलाइराख्दैछु। दुध सुक्नुलाई अलिक टाइम लाग्छ। मेवाको हलुवा पनि पाक्यो, अब म उतार्छु। ए मेरो काँचो मेवाको हलुवा पनि पाक्यो। अब हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। मेरो रेसिपी राम्रो लाग्यो भने।